हेलो, आज चाहिँ हामी यता पामेको माथितिर भ्यू टावरतिर आएको छौँ कि। यहाँदेखि चाहिँ भ्यू देखिँदो रहेछ, माथि प्याराग्लाइडिङहरू गर्ने ठाउँहरू हो, पर लेक साइडहरू पनि देखिँदो रहेछ। यही डाँडा हेर्दै बसिरहेको आज चाहिँ, त्यस्तो खासै केही पनि छैन। भरेतिर केही भयो गरियो भने देखाउँला। पर चाहिँ लेक साइड क्या, यो सबै लेक साइड पुरै देखिँदो रहेछ। यही हो डाँडा, हामी बस्ने चाहिँ यहाँ तल हो, यतातिर तल छ, पर लेक साइड, यता डाँडा भइहाल्यो। घाम दामी लागिरहेछ। अनि हामी यता गाउँतिर, गाउँ भन्नाले यता माथितिर एउटा गाउँ छ अरे, अनि यसो गाउँतिर हेरौँ न के रहेछ, कस्तो गाउँ रहेछ भनेको। अमक रहेछ, अमक फले, अमकै रहेन रहेछ नि दाइ, अमक खाउँ भनेको। हाम्रोमा चाहिँ तल अमक छ, बिहान खाजा भनेको अमक खाएको, खाना पनि खाएको छैन, त्यही चौचौ बनाएर खायौँ। फुल रहेछ होइन, भ्यू चाहिँ एकदम दामी क्या। यो मुनिको देखिएको फेरि यो जुन गाई यो छ नि, यो जस्ट ग्राउन्ड तरिकाको देखिन्छ नि, त्यो चाहिँ सबै धान हो क्या। यो धानबारी पुरै देखिएको, यो ग्रिन भनेको धानबारी हो क्या। मैले पनि हुन चाहिँ ग्राउन्ड जस्तै रहेछ, दामी रहेछ भनेको, फेरि होइन रहेछ, धानबारी रहेछ। त यो त कोदो जस्तो छ त नि अगाडिको त। कोदो हो? यो त झापा जस्तै आउँछ त यार धान सिधा।
कस्तो दामी छ क्या, हो किन भन्दा
यहाँ चाहिँ हुनुपर्थ्यो क्या खेत, अनि यस्तोमा क्लिनमा पनि गर्न मन लाग्छ क्या मलाई, यस्तोमा चाहिँ क्या दाइ। त्यहाँ चाहिँ मलाई अलिक मन लागेन, चाम्रो हुन्छ कि। यहाँ हेर्नु, यहाँ चाहिँ गर्दा नि एकदम राम्रो हुन्छ। यो चाहिँ कुन ठाउँ भन्छ यो गाउँ?
निर्वाणा।
निर्वाणा? बा ब्यान्डको नाम रहेछ त्यही। गाई चाहिँ कोदो सोदो पनि रहेछ है। अहिले कुन महिना अरे यो?
खै यार, थाहा छैन यार।
कोदो सोदो पनि रहेछ। त्यो पढ्नु म हिँड्छु यताउतै गरेको, मैले चाहिँ पुरै देखाएर हिँडेको आउनु न। यो चाहिँ निर्वाणा भन्ने ठाउँ रहेछ होइन, यो पामेदेखि जस्ट 1 किलोमिटर माथि भनौँ न होइन। यता देखाउनु गाउँतिर यसो, यस्तो भ्यूहरू देखाउँदै गर्नु। कोदोहरू रहेछ यहाँ चाहिँ। खासमा यता फल्ने कोदो मात्रै हो कि त के के फल्छ अरू?
कोदो धान सबै फल्छ।
धानहरू पनि फल्छ? यहाँ पहिले अहिले त यो कोदोको टाइम रहेछ नि त। धानको सिजन चाहिँ कहिले हो यहाँ?
होइन, धान नरोपेर कोदो रोपेको रहेछ, अहिले नै हो नि त धान रोप्ने त। अब त फल्ने बेला भयो नि त।
यो चाहिँ कटहरको रुख है, झापै जस्तोको जे पनि क्या। उता भ्यू देखाउनु। हाम्रो प्याराग्लाइडिङ गर्ने ठाउँ भनेको उयो होइन, उति माथि उडिरहेको रहेछ।
उडिरहेछ नि त।
आउनु आउनु, यता देखाउँदै आउनु न, यसो हेरौँ के रहेछ कसो रहेछ, क्याप्चर गरौँ। गाउँमा यसो लोकल लुक हान्नु अरे। यति नै हो गाउँ है।
परसम्म छ हौ।
उता भिड छैन, भिडदेखि हेर्न पायो भने त उता भिड छ।
म उता उयो अगाडिदेखि उता गएको छुइनँ अहिलेसम्म।
हो?
यहाँ दोकान थियो एउटा, त्यहाँदेखि उता गएको छुइनँ।
यसो देखाउँ वरिपरि, यसो के भन्नु यता यसको बारेमा? के हो, आरु टाइपको के हो? यो के सिमी?
बोडी हो।
बोडी। बोडी सोडी।
हाडे बोडी। यो चाहिँ होमस्टे हो।
कुन?
यो।
यो? ओहो, ठिक छ। यस्तो थियो भने त बारी गरिन्थ्यो क्या त, बुझ्नुभयो? हँ?
टनलभित्र गर्नुपर्छ भाइ, अब साग साग रोप्ने। दुईवटा टनल छ, मासले रोपिदिनुपर्छ।
टनलमा चाहिँ गर्दा हुन्छ। अहिले देखाउन टनल गाइजहरूलाई होइन? टनलहरू देखाउन आज, अनि त्यही पकाएर खाएको देखाउँ, के गर्नु त अरू होइन? आज यस्तै देखाउनु। होइन? अहिले चाहिँ हामी फर्केको भन्नाले फेरि यता चौतारा आएको। मान्छे यता प्राय पोखरा आउँदाखेरि चाहिँ यो भ्यूहरू चाहिँ प्राय हेर्दैन रहेछन् क्या, यता आउँदैन रहेछन्। यो चाहिँ ठ्याक्कै पामे भन्छ, पामे माथिको क्या। यता आउँदाखेरि पोखरा चाहिँ पामे भन्नु, 7 किलोमिटर यता पामे हो भनेपछि यो भइहाल्यो लेक साइड। पोखरा जति देखिएको यही हो, लेक साइड यही हो। यहाँदेखि यस्तो आएर गाडीमा यहाँ तल बस स्ट्यान्ड जस्तो छ सानो, त्यहाँ आइसकेपछि यता माथि चढ्दा हुन्छ क्या, हिँडेर आउनुपर्छ 2 किलोमिटर माथि। अनि त्यसपछि त्यहाँदेखिको चाहिँ देखिने हो क्या। यो बटस पनि रहेछ। यो चाहिँ ठ्याक्कै भइहाल्यो मन्दिर होइन त? मन्दिर त त्यहाँ देवसम्म। टक्क यहाँ बसेर चाहिँ ठ्याक्क पेन्टिङ हाल्दा पनि हुने क्या, यो ठ्याक्क है। यहाँ आउँदाखेरि चाहिँ पोखरा आउँदा चाहिँ यता चाहिँ आउनु पऱ्यो है होइन? पामे आएर चाहिँ माथि ठ्याक्क भ्यू पोइन्ट भन्दा पनि भइहाल्यो नि होइन। मुनि एउटा
सर्ट हाइक दामी एरिया भनौँ न।
मुनि खोला छ, पौडी खेल्दा पनि हुन्छ। हामी भोलि पौडी खेलेर देखाउँछौँ। अन्त पुल पनि छ, भोलि हामी पुल मुनि नै हो खोला, अनि माछा मार्छन् मान्छेहरूले होइन, टक्क टाइम पास पनि हुने खालको रहेछ। यता बस्दा चाहिँ टेन्सन आउने रहेछ। पानी यहाँ छँदैछ हाम्रो, तात्यो कि दाइ यार फेरि?
फेरि भर्दा भयो भयो।
ठिक छ, बोतल यहीँ भेटेको।
त्यहाँ उतै राखेको छ।
हो।
अँ।
यहाँ आएर बस्दा चाहिँ टाइम कतिखेर गयो थाहा नै नपाउने क्या होइन। ठ्याक्क यहाँ बस्यो अनि भ्यू सट्ट देखायो। पुल भनेको यहाँदेखि अहिले देखाइदिइहालौँ न है साँच्चै। खोला यही हो तलको है, खोला यही हो। पुल यहाँ छ। यहाँ आएर केटीहरू फोटोसोटो पनि खिच्दा रहेछ, टिकटक सिकटक बनाउँछ। अनि पौडी खेल्ने यहीँ मुनि हो क्या ठ्याक्कै। के हुँदैन यहाँ गाडी रोक्ने भनेको यतातिर हो। यो जुन परबाट एउटा राइट साइडमा त बाटो आउँदैछ नि, त्यहीँबाट गाडी आउने हो। ट्याक्कै यहाँनिर रोक्छ। यो पनि पुल एउटा सानो यहाँ रोक्छ, त्यहाँदेखि सुइँ यता आउने, अनि सुइँ यसरी बाटो छ चढ्ने, अनि यहाँ आउने क्या डाइरेक्ट। अनि भ्यू हेर्दै बस्ने भएपछि पौडी खेल्न जानुपर्छ त्यहाँ। सक्कै यहाँ बस्ने हो, भ्यू हेर्ने हो। मर्निङ गाइस, अहिले हामी बिहान बिहान उठ्यो होइन, टक्कै गरिरहेको छ। यहाँ आज भनेको फार्मको कामहरू छ कि अहिले यहाँ साग सागहरू यता साग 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 रोप्ने यहाँ भयो। हामी चाहिँ अमक खान्छौँ कहिले काहीँ भोक लागेर। यो त भनेको त्यस्तै हो, आइटम भेटिँदैन गाइज हो। अहिले म खाना पकाएको टिरिक पनि सिकाउँछु, हेर न। यो चाहिँ हाम्रो फुलकोपी, यो साग छ दुइटा सार्दिने, यहाँ स्ट्रबेरीहरू छ, यो सबै स्ट्रबेरीहरू यहाँदेखि परसम्मको, वहाँ धनियाँहरू छ यो है। अनि त्यो स्ट्रबेरीहरू चाहिँ, स्ट्रबेरी त यतै छोडिदिने है दाइ, स्ट्रबेरी त यतै छोड्ने हो नि, स्ट्रबेरी यतै होस्, प्याटर्नमा राखिदिउँ न होइन। यहाँ सफा गरेर आज यहाँ साग रोप्ने हो। हाम्रो बस्ने यही हो, यस्तै बस्यौँ हामी यस्तोमै, धन्दा पनि गरेको छैन।
मेरो हात फेरि घाउ छ, धन्दा फेरि दाइले नि गर्नुहुन्छ। यो बस्ने चाहिँ एकदम चिल आमा लागेको छ। टायरको कहीँ केही हाले टायर टु टायर मात्रै अड्याएको, रडहरू कुनै युज गरेको छैन। घाम एकदम दामी लागिरहेछ। लेक देखिने त्यहीँ हो, लेक साइड भनेको यतै हो, सट्ट हो त्यो अगाडि सबै सबै देखिन्छ यहाँ। यो मर्निङको हो। र अहिले खानासाना पकाएको म सट्ट देखाउँछु। अनि यता यता काम सक्ने अनि माथि फेरि जाने हो भ्यू हेर्न। अहिले चाहिँ खानासाना टेकाइयो। अब यहाँ गाउँघरमा यस्तै यहाँ माटो चाहिँ यहाँ अलिकति भेटिएन भने माटो त छ, तर त्यो माटो चाहिँ नलगाउँ भनेर अनि खरानीले पनि काम चल्छ क्या। अनि यो खरानी चाहिँ पानीमा हल्का भिजाएर अनि वरिपरि लगाएर अनि टक्क टेकाउने हो। अब यो भात पाइसकेपछि अब हामी टक्क साग छ अनि धनियाँ छ, एउटा चौचौमा टक्क हालेर अनि त्यसलाई नि सुप बनाएर चाहिँ अनि खाना लगायो हो। म त्यो पनि अहिले देखाउँछु एकछिनमा है। अहिले चाहिँ हाम्रो खानासाना पाएको अनि यो सबै आफैले यो भनेको यता रोपेको आफ्नै होइन। यो धनियाँ भयो सुपमा हाल्नको लागि, यो साग भयो यो हो। अनि खाना पाएको अब यही एउटा चौचो हालेर यो साग र धनियाँ टन्नै हालेर चाहिँ अनि सुप बनाएर त्यहीसित खाने हो क्या खाना हामी। अब अरू टाइममा चाहिँ हामी के गर्थ्यौँ भने खानामै चाहिँ हामीले यो सागहरू, बोडीहरू होइन, अनि धनियाँहरू अनि प्याजहरू, टमाटरहरू थियो भने टमाटरहरू होइन, छैन भने छैन, अनि तेल बेसार हालेर एकैचोटि हामी टेकाएर चाहिँ अनि गिलो भात बनाएर खान्थ्यौँ क्या। अनि आज चाहिँ हामीले यो सुप बनाएर खाने भनेर सोचिरहेको कि। चाउचाउको सुपमा चाहिँ यसरी साग काटेर टक्क हाल्ने हो होइन। अनि अहिले एकछिन धनियाँ हाल्छु म, धनियाँ देखाउँछु। डल्ले खुर्सानीहरू टक्क हालेको छु 5-6 वटा, अनि पिरो खान्छौँ क्या। अनि त्यस्तै छ। अहिले धनियाँ छ, धनियाँ यति जति हाल्नुपर्छ। यो चाहिँ धनियाँ।
यहाँ चाहिँ अब साग रोप्ने भन्ने प्लानिङ हो, अनि खन्ने।
यहाँ चाहिँ यस्तो हामी रो बनाएर चाहिँ यतासम्म सरसम्म रोप्ने। यो एउटा सजिलो ट्रिक हो यो चाहिँ रोप्ने होइन। यसरी सरो नाली बनाउने हो। अनि यो नाली बनाइसकेपछि बिचमा खपखप हाल्दा भइहाल्छ क्या, धेर दुःख गर्नु पर्दैन, कोट्याइरहनु परेन एउटा ठाउँमा भनेको। अब यो बिचमा यसरी कोट्याएपछि यति गरेपछि भइहाल्छ, केही गर्नै परेन। अहिले रोपिसकेर हामी कस्तो हुन्छ देखाउँछु ल। ल गाइस, अनि खाना खान्छु अनि सक्दिन्छु आजको चाहिँ। ल ल हेर त गाउँतिरको फुल कत्रो कत्रो छ। यता सुन्तला छ भन्ने भाइरल भयो कुरो, त्यही भएर सुन्तला हेर्न गएको। हेर्न के खान नि अब। सुड्डी फेरि लोभी लोभी रहेछ नि हल्का, त्यही पनि हामी पट्याउँछौँ सुड्डीलाई। ल केटा हो, यहाँ चाहिँ विट पनि रहेछ। ओहो, यो त म्याङ्गो म्याङ्गो बनाउने है, म्याङ्गो हो नि यो त, म्याङ्गो रहेछ नि त नि। ओहो, फेरि पर्पल पर्पल कलरको पनि छ। यसलाई बनाउन पाए चाहिँ राम्रो हुने रहेछ। अब खाइँदैन के गर्नु, जमाना खाँदा चाहिँ उता पट पट परेको रहेछ त यता चाहिँ। यो चाहिँ म्याङ्गो रहेछ।
हेरौँ न के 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 छ।
यहाँ चाहिँ कफी है, यो चाहिँ कफी रहेछ, यता म्याङ्गो रहेछ, सबै यो म्याङ्गो रहेछ। एकदम मग मग म्याङ्गो गनाउँदैछ। यो विट रहेछ होइन आन्टी? यो चाहिँ कफी है, कस्तो फलेको है आम्मामा झप्ती। माथि सुन्तला चाहिँ जाउँ एक दुईवटा खाउँ। यो सबै कफी रहेछ। यो त दह्रो महँगो पर्छ नि है यो त। यो टिप्ने बेला कहिले हुन्छ, पाकेपछि?
कफी महँगो। हजुर, अब यो पाक्यो नि, यो पाकेको टिपेर अनि त्यहाँबाट लाने हो क्या।
आहा, यस्तो यस्तो आइटमहरू रहेछ यता, हामीलाई केही थाहा छैन। मासला लडिन्छ कि क्या हो। खुट्टा पनि घाइते घाइते छु म त, अस्ति एक्सिडेन्ट भएर आन्टी। सुन्तला चाहिँ खाउँ
कहाँ नि?
उतै झापा। ए घोडा हेर्नु न है, घाउ छ नि घोडामा।
कहाँ क्यारेर लड्नु हो?
यो साइकलबाट ऊ हेर्नु त, आमामा सुन्तला केटा हो, हेर्दै बस्छ, हामी चाहिँ खान्छौँ अब। टन्नै फलेछ नि त सुन्तला पनि, होइन त? झारिदिनु त एक दुईवटा खाउँ।
यो यसको रस तैँले तेरो हातमा लगा हल्का घाउमा लगा,
सुन्तला पनि खाइयो गाइज,
बुझिस् नि?
त्यसले पोल्छ।
पोल्छ अनि त्यहाँबाट छिर जाति बनाउँछ नि त।
यो चाहिँ के को बोट हो यो? सुन्तला अमिलो जुनार टाइपको रहेछ।
सुन्तला अमिलो हो र
यो के को बोट? जुनार जस्तै छ त। सुन्तलै हो, सानो फलिरहेछ। यो चाहिँ आन्टीको घर।
दाइ आउनु चाहिँ दाइले दिनु होला नि।
अब हामी जान्छौँ, खाइयो सुन्तला।
दाइ आउनु चाहिँ।
ल गाइज, लभ you all है। Love from Dinihang, from Jhapa Birtamod. Love you.